अब अहिले यहाँ एउटा कुरा सोचौँ, मार्पा गुरुको शिष्यले मरेकोहरूलाई पनि जिउँदो पार्न सक्छ भने मार्पामा कतिको गुण थियो होला त? मार्पा पनि एकै जीवनमा बुद्ध भएको व्यक्ति नै हो। मिलारेपा गुरु एकै जीवन दुःख गरेर बुद्ध भएको हो भने मार्पा गुरुहरू पनि बुद्ध नै भइसक्यो, उहाँहरू प्र्याक्टिस गरेर फ्ल्यास नभएको मात्रै होइन। कुराहरू यस्तो हो। त्यसकारण अहिले यो मरेकोलाई जिउँदो बनाउन सक्ने भने त्यो लेभल पुग्नुलाई प्रथम भूमि पुग्नुपर्छ। प्रथम भूमि पुग्यो भने मरेकोलाई जिउँदो पार्न सक्छ, मार्न पनि सक्छ र मारेकोलाई जिउँदो पनि बनाउन सक्छ। त्यस्तो क्वालिटी हुनुपर्छ। त्यस्तो क्वालिटी भयो भने मात्रै अरूलाई मार्न मिल्छ, किनकि त्यस्ता व्यक्तिहरूले अरूलाई मारे पनि उसको मनलाई सुखावती एकैचोटि पुऱ्याउन सक्छ, अथवा मारे पनि त्यसलाई फेरि जिउँदो बनाउन सक्छ। त्यस्तो व्यक्तिहरूलाई मात्रै अरूलाई मार्न अलाउड छ, अरूलाई अलाउड छैन। त्यसकारण बुद्ध धर्मलाई नाश गर्ने व्यक्तिहरूलाई मार्नु पऱ्यो भने त्यस्तो क्वालिटी भएको व्यक्तिहरूले मात्रै मार्ने हो। त्यो बाहेक आफ्नो गुरुलाई कसैले मार्न आउँदैछ भने पनि त्यसलाई हामीले मार्नु हुँदैन। त्यो गुरुको कर्म हो भनेर हामीले लानुपर्छ। सकेसम्म मिलाउनु कोसिस गर्ने, नत्र भने गुरुको कर्म हो भनेर लानुपर्छ। गुम्बाहरूलाई नष्ट गर्ने त्यस्तो व्यक्तिहरू आयो भने हामीले यसो कर्म हो भनेर लानुपर्छ। हामीले बचाउनुको लागि चढाउने त्यसो गर्नु हुँदैन। आफूसँग लेभल नभएसम्म त्यो गर्नु हुँदैन है। त्यसकारण गुम्बाहरूलाई नष्ट गर्यो भने मूर्तिहरू भत्कायो भन्छ नि मान्छेहरूले, मूर्तिलाई फुटाल्यो अरे यहाँ, त्यसमा हामी रिसाउनु पनि जरुरी छैन, किनकि मूर्ति फुटालेर बुद्ध त रिसाउँदै रिसाउँदैन, किनकि बुद्धमा त जति पनि करुणा हुन्छ, बिचरा यिनीहरू झन् नर्क जान्छ भनेर झन् करुणा गर्छ। त्यो मूर्ति त झन् के हो भन्दा ढुङ्गा हो, त्यो त बोल्दै बोल्दैन, तामा हो, वस्तु हो, त्यो त बोल्दै बोल्दैन, त्यसलाई दुख्दैन भने बुद्धलाई पनि दुख्, साँच्चीकैको बुद्धलाई पनि मन दुख्दैन, साँच्चीकै बुद्धलाई पनि दुःख हुँदैन, पीडा हुँदैन भने, ढुङ्गालाई पनि पीडा हुँदैन भने हामीले मूर्तिलाई कसैले फुटाल्यो भनेर हामी रिसाउनु जरुरी छैन। हाम्रो धर्ममा मूर्ति फुटाल्यो भन्दैमा, बुद्धको मूर्ति फुटाल्यो यसले भन्दैमा हामीले रिसाउनु जरुरी छैन, किनकि मूर्ति रिसाउँदैन, बुद्ध रिसाउँदैन, हामी किन रिसाउने हो? अब हामीलाई प्रार्थना गर्न केही समय त्यो भएन होइन, अब किताबहरू जलाइदियो भने पनि किताबहरू पढ्न पाएन, तर किताबहरू पढ्न त किताबहरू रिसाउँदैन, बुद्ध रिसाउँदैन, हामी किन रिसाउने? त्यस्तो हुन्छ है। त्यसकारण मार्पा गुरुको शिष्य पनि यतिसम्मको धुरन्धर रहेछ भने झन् मार्पा गुरु कस्तो होला त्यो विचार गर्नुपर्छ होइन। त्यही नै गेपा दोर्जे किलखोर्दो वाङको, त्यसपछि मलाई त्यो गुरुले हेवज्रको वाङ दिनुभयो, दामगाना, त्यसको अभ्यास पनि सिकाउनु भयो। लामे देन्सा थोमे ढोक्देन खालोर तावासिक ना फुक्रोनसिक दुग्बा ते सोएते दागझारला देवी पुकोर पुकोर लामे छोइनासिक एमेदो गोब्रो मार्पेके माटोबे न्याम्नौ चियामा के पालास। त्यसपछि गुरुले मलाई हेवज्रको कथा वाङ दिनुभयो, त्यसको अभ्यास सिकाउनु भयो र उहाँले मलाई एउटा गुरुको चाहिँ गुम्बा देख्न सक्ने एउटा डाँडामाथि चाहिँ त्यहाँबाट गुरुको गुम्बा देख्न सक्ने हो, त्यस्तो त्यो डाँडामाथि एउटा गुफा रहेछ, त्यहाँनिर चाहिँ एउटा काग पनि रहेछ, काग हो कि परेवा हो, अब परेवा पनि रहेछ, त्यो बिरामी रहेछ, त्यसलाई पनि निको पारिदिनु भयो। त्यो ठाउँमा मलाई छाममा राख्नुभयो र छाममा राखेर चाहिँ अनि सानो ढोका बनाइदिनु भयो। र त्यो ढोकामा आएर गुरुले चाहिँ मलाई विभिन्न प्रकारको उपदेश दिनुभयो। अनि तिमी नआत्तिकन मन नखेलाइकन ध्यान गर है भनेर राम्रोसित गर भनेर उहाँले ध्यान पनि सिकाउनु भयो। तर उहाँले मलाई जतिसुकै सिकाउनु भए तापनि मार्पा गुरुको चाहिँ आदेश नपाएको हुनाले होला सायद मैले जतिसुकै ध्यान गरे पनि मलाई कुनै अनुभव आएन। लेन्सिक लामिस्याङ। त्यसपछि एक दिन गुरु आउनु भएर आबो थुचेन ताक धिन्डा दाङ धिन्डा झ्युङ देसु, महाबली तिमीलाई यस्तो यस्तो अनुभव आयो कि आएन, ल भन त, यस्तो यस्तो अनुभव आउँछ तिमीलाई आयो कि आएन भनेर मलाई उहाँले सोध्नुभयो। चिया माजुङ लास। मैले त्यसपछि उहाँलाई गुरु मलाई त कुनै पनि अनुभव आएन गुरु भनेर मैले भनेँ। चिसेर के भन्छौ, गाई ग्युपातिला धामछिकी सेमेना न्याम्तुकी युन्ते न्युर्दु मिकेवी थुमेबासिक हिन्तेस। के भन्छ तिमीले? यदि समय त्रुटि भएको छैन, गुरुको राम्रोसित अनुमति पाएर बसेको हो भने त्यो व्यक्तिलाई त मैले सिकाउने बित्तिकै चाँडोभन्दा चाँडो अनुभव आउनुपर्ने हो, तिमीलाई कसरी आएन? खेर निङ्गाला थिएन होमा, तिमी त मलाई श्रद्धा भएर आएको हो नि होइन र? लामे के माटोना नि छाताक नेदन योमे ची हिँड्नस्। अब तिमीले त गुरुलाई नै अनुमति लिएर आउनुभएको आएको थियो, मार्पा गुरुलाई अनुमति लिएर मलाई श्रद्धा गरेर नै आएको होला तिमी, यस्तो त हुन नपर्ने।
अब तिमी मलाई श्रद्धा भएर आए पनि गुरुकै आदेश तिमीले उल्लङ्घन गरेर आए भने मात्रै अब अनुभव आउँदैन क्या अरे, नत्र त अनुभव आउनुपर्ने, किन नआएको होला। घन्टा नाङ निङ्रो केना गोम्सी सुमे। ल ठिकै छ, जे भए पनि अब तिमीले राम्रोसित एकदमै श्रद्धा गरेर तिमी ध्यान गर, के न के त हुन्छ कि भनेर उहाँले मलाई फेरि भनेर जानुभयो। सिमसुङ सिक छुङ देश जिक छुम्बा सिक छुङ देश ङोइनाङ सिवाउने भयो। त्यसपछि मलाई एकदमै डर लाग्न थाल्यो, भयानक डर लाग्न थाल्यो। त्यसपछि मैले सही कुरा के हो भनिदिउँ क्या हो भन्ने मलाई मनमा त्यस्तो आइरहेको थियो। स्युरङ मापोबा, तर उहाँलाई मैले बताउन सकिरहेको थिएन, डर लागिरहेको थियो। भन्यो भने उहाँले मलाई निकाल्छ कि भन्ने डरले मैले केही भन्न नसकेर म चुपचाप भित्र बसेर ध्यान गर्दै थिएँ। लामा मार्पे थुक सिम्पा सिक चिक्याङ गइदो न्याबजङ। त्यति बेला मलाई ध्यान गर्ने बेला ओहो मार्पा गुरुको चाहिँ आदेश पाउनुपर्ने रहेछ, मार्पा गुरुको चाहिँ आदेश पाएको भए सायद आज मैले धेरै अनुभव बटुल्न पाउँथेँ, मार्पा गुरुको आदेश नभएर मलाई कुनै अनुभव आएन भनेर मेरो मनमा त्यस्तो आयो। निङ्रुई के ने गोमसिङ सुपेचेस। तर पनि मैले एकदमै मेहनत गरेर एकदमै ध्यान दिएर मैले ध्यान गर्ने बेलामा यस्तो घटना घट्यो। लामा मार्पे शेखरके ठोलो हुनेस्। म त्यसरी ध्यान गर्ने बेलामा चाहिँ उता मार्पा गुरुले चाहिँ मैले 7 तला बनाइसकेको थिएँ, तर मार्पा गुरुले अरू मान्छेहरू लगाएर 8 तला 9 तला 10 तला 3 तला चाहिँ उहाँ आफैले बनाउनु भएछ। यसरी 10 तला उहाँले चाहिँ सकाउनु भएको रहेछ। म पेसार सुँगी उहाँ। त्यसपछि मार्पा गुरुले चाहिँ यहाँको गुरुलाई एउटा चिठी पठाउनु भएको रहेछ। दिर ngegi शेखरला पेन भे दाङ पेन भे गोइपा चुङ्मेस ख्योकी तेने पेन खुर्गी बुलवा चिचोक मार्पा गुरुले यसरी चिठी पठाउनु भएको रहेछ। हेर, मैले मेरो छोराको लागि 10 तला घर बनाइसकेँ। 10 तला घर बनाउनलाई चाहिँ 10 तला होइन सरी, मैले मेरो छोराको लागि चाहिँ घर बनाउँदै थिएँ, 9 तला लगभग सकिसक्यो। अब 10 तलामा चाहिँ माथि चाहिँ एउटा त्यो छत राख्ने मन छ, त्यसमा चाहिँ काठ धेरै चाहिने रहेछ। त्यो काठको लागि चाहिने तिमीले चाहिँ जति पैसा जति दान गर्न सक्छौ त्यो सबै दान लिएर आऊ। र त्यो छत बनाउनको लागि चाहिँ जुन चाहिने त्यो सामग्री हुन्छ, फलाम सुन जे छ त्यो सबै लिएर आऊ। र त्यो ल्याइसकेपछि अनि त्यो घर तयार भएपछि घरलाई राख्ने पनि गर्ने र त्यो ठाउँमा चाहिँ हामीले बुद्धको सूत्रहरू पनि पढ्ने, प्रज्ञापारमिता पनि पढ्ने होइन। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो घरलाई प्राण प्रतिष्ठा गरेर त्यो घरको चाहिँ अब बस्न योग्य चाहिँ हामीले बनाउनुपर्छ। त्यसकारण तिमीहरूले चाहिँ जति तिमीसँग सम्पत्ति छ, जति चढाउन सक्छौ त्यो लिएर आऊ भनेर चाहिँ, अनि त्यो सामान पनि तिमी पठाऊ र तिमी पनि आऊ है भनेर चाहिँ गुरुले मेसेज पठाउनु भएको रहेछ। थिएन ngeki मिङेन यो दुपा त्यहाँ त्यो ठिसो सोसी दुस। अनि त्यति बेलामा चाहिँ अनि मार्पा गुरुले त्यहाँ एउटा मेरो एकदमै खराब एकदमै नराम्रो शिष्य पनि छ, त्यो नराम्रो शिष्य दुष्ट शिष्य पनि छ, त्यसलाई पनि लिएर आऊ, तिमीसँगै लिएर आऊ है भनेर चिठी पठाउनु भएको रहेछ। त्यसपछि लामा ngokpa ngai भुकुर झोन्ने सुई तेन्ते ngela छ्याक्देन दिसिन दुस मेङेन थे यो दुबा सुङ्गी लामी के राङ मड्रोबाट सुम्पेस। त्यसपछि उहाँ फेरि मेरो बसेको ठाउँमा आएर ढोकाबाट मलाई के भन्नुभयो भने म मिलाएर नारोपा गुरुको त्यो मार्पा गुरुको सबै कथा उहाँले सुनाउनु भयो। यसरी चिठी पठाउनु भएको छ भनेर सबै सुनाउनु भयो। त्यसपछि गुरुले तिमीलाई खराब शिष्यलाई लिएर आऊ भन्नुभएको थियो, यस्तो हेऱ्यो भने त तिमीले चाहिँ गुरुको आदेश नलिकन तिमी यहाँ ध्यान गर्न आएको रहेछ है भनेर मलाई उहाँले भन्नुभयो। दाला लामा राङ्गी कालो ngoini मेला त्यस छातेन चेपा युङ्गी नाने दे जाम्पा लासु। मैले त्यसपछि उहाँलाई सही कुरा बताएँ, हेर्नुहोस् मलाई मार्पा गुरुले पठाएको होइन, गुरुमाले नै नक्कली सही गरेर गहनासहित मलाई यहाँ धर्मको लागि पठाएको हो भनेर मैले उहाँलाई बिन्ती गरेँ। ए थिएन राङ्रे निकी धोइमेकी लेसिक चित। ओहो, हामी दुईजनाले नै गुरुको आदेश बिना वाङदिने, गुरुको आदेश बिना वाङदिने काम गर्यो। गुरुको आदेश बिना यो गरेको हुनाले धेरै ठुलो पाप कर्म हामीले कमाइसकेको छ। ओहो धत्तरी बेकार गर्यो भने गुरुले त्यसरी भन्नुभयो। लामे के मारोना योन्तेन मिके वाले वेमेदे च्यातामेस। ओहो, तिमीलाई थाहा नै छैन रहेछ, यदि गुरुले गर भनेर अनुमति दिनुभएको छैन, गुरुले यस्तो गर भनेर अनुमति दिएको छैन भने त्यो कुरा हामीले जति गरे पनि हामीलाई त्यसको केही पनि फल प्राप्त हुँदैन, त्यसबाट हामीलाई केही पनि उपलब्धि हुँदैन। खेरौँला स्यो सुवा दुबे ड्रोवा मिरोस्, तिमीलाई पनि बोलाएको छ, तिमी जान मन छ कि छैन ल भन भनेर उहाँले मलाई सोध्नुभयो। धालेन दाक्याङ छ्याक्चिला ड्रोबर सिउछु। हुन्छ गुरु, म पनि जान्छु तपाईँसितै, तपाईँकै सेवक भएर जान्छु नि गुरु, हुन्छ भनेर मैले भनेँ। होना पेनमा नाम जोउने दुई ङेपा चाहिँ डिक्तु सोङ यो त्यो बारला छामगे सो। ल ठिक छ, अब हामीले चाहिँ त्यो दसौँ तलामा चाहिँ त्यहाँ छत बनाउनुलाई काठहरू चाहिने, त्यो चाहिँ पहिला हामी पहिला पठाइदिन्छौँ, अनि हामी चाहिँ अर्को कुनै दिन राम्रो दिनमा चाहिँ अनि हामी दुईजना सँगै जाउँला नि त है। त्यति बेलासम्म तिमी यहाँ आफ्नो राम्रो मन गरेर तिमी यहाँ ध्यान गर्दै बस नि त भनेर उहाँले मलाई त्यसरी भन्नुभयो। त्यही दुई डिपी मिदे खोरने ngaई पुकोर च्युन्देश खार्गे राम्ने त सेकी छेदुन चेचुगे लेमोनम सिपर सेचु। त्यसपछि हामीले त्यो घरको दसौँ तलाको लागि छत बनाउनको लागि काठहरू अनि सम्पत्तिहरू के के चाहिन्छ त्यसरी पठायो। पठाइसकेपछि अनि हाम्रो जाने दिन पनि आयो, त्यो गुरुसित हामी जाने दिन पनि आयो। त्यति बेला एउटा मान्छे आयो, मलाई त्यहाँ बोलाउनलाई एउटा मान्छे गुरुले पठाउनु भयो। र पठाउने बेलामा मैले त्यो मान्छेलाई मैले भनेँ, अनि तिमी त त्यहाँ गएको रहेछ काठहरू पुऱ्याउनलाई मार्पा गुरुकोमा, कस्तो कस्तो भयो भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले मलाई एकदम राम्रो भयो, दसौँ तला चाहिँ 7 तलासम्म तिमीले बनाएको रहेछ, बाँकी 3 तला चाहिँ गुरु आफैले बनाउनु भयो मान्छेहरू राखेर। अनि त्यो काम पनि एकदम राम्रो भयो, राम्रै पनि सक्यो। र छोराको लागि भनेर जुन घर बनाएको थियो त्यो पनि पूर्णतया सफल भइसक्यो भनेर चाहिँ उहाँले त्यसरी मलाई भन्यो। दुख युमगे स्याल्ने नेकी मिदे चिजे जे दुख्सु। तिमी त्यहाँ जाँदाखेरि तिमीलाई गुरुमाले त्यहाँ एउटा त्यो महाबलीले के गरिरहेछ भनेर मेरो बारेमा केही पनि सोधेन भनेर मैले उहाँलाई सोधेँ। छाम धम्पोला दास, मैले उहाँलाई के भने भने गुरुमा महाबली त एकदमै राम्रोसित छाम बसिरहेको छ भनेर मैले त्यसरी भनिदिएँ नि भनेर मलाई उहाँले भन्यो। थेमेन चिचे चिङ दोष, त्यो बाहेक छाम बाहेक उसले अरू के गर्दैछ त भनेर मलाई गुरुमाले सोध्नुभएको थियो। मिमेसा राङ्गे मिमेसा राणा दुईकिन दास। त्यसपछि मैले गुरुमालाई अब गुरुमा छाम बाहेक उसले अरू के गर्न सक्छ र, मान्छे नआउने ठाउँमा छाम राखेको छ, छाम बाहेक अरू के गर्न सक्दैन गुरुमा भनेर मैले त्यसरी भनेँ भने त्यसरी त्यो मान्छेले भन्यो। अनि खोइ दि लुई बेलेन खोदिर दोइछे दिराङ चेबा इन्पे दि टोइचिक सोस। त्यसपछि गुरुमाले चाहिँ त्यो मान्छेलाई ऊ यहाँ बस्दाखेरि चाहिँ उसलाई यो एकदम मन पर्थ्यो, ऊ सधैँ यो खेलेर बस्थ्यो भनेर चाहिँ उसको हातमा एउटा चिज राख्थेछ। दि नावाहिनी सेर खोइ केराकी दुई बाटोनी जिम्बी स्योसिक तेजु। त्यसपछि ल तिमीलाई गुरुमाले चाहिँ तिमी मार्पा गुरुकहाँ बस्दाखेरि यो धेरै खेल्थ्यो भनेर चाहिँ पठाएको छ, ल यो डाइस हो, यो के भन्छ त्यो हामीले लोटपोट खेल्छ नि, लोटपोट खेल्दाखेरि जुन डाइस हुन्छ नि हो त्यो चाहिँ उसले आफ्नो चाहिँ त्यो पेटीमा बाँधेर ल्याएको रहेछ। त्यो पेटीबाट बाँधेर त्यो फुकालेर अनि मलाई चाहिँ त्यो लोटपोट खेल्ने त्यो स्यो त्यो के भन्छ डाइस उसले मलाई दियो। धेर युमकी छ्यारेक यो नियम चिन्लाउँछु। त्यसपछि मलाई ओहो यो डाइस यो गट्टीमा चाहिँ गुरुमाले छोएको छ, ओहो मेरो लागि त आशीर्वाद नै हो यो भनेर मलाई खुसी लाग्यो। खो सोवा स्यो चेनिङ दुईपासिक चिउने चेबेस साम्लो ला ङेङार युमगे टोन्दु स्यो चेबानिमे धा युमयाङ थुजे मिजिम्बा हिनले छेस। त्यसपछि मलाई त्यो मान्छे गयो, त्यो मान्छे गएपछि मलाई के लाग्यो, ओहो गुरुमाले मलाई यो गट्टा पठाउनु भएको छ, यो लोटपोट खेल्ने यो डाइस गुरुमाले पठाउनु भएको छ, म यसलाई ब्लेसिङको रूपमा राख्छु भनेर। अनि त्यो मान्छे गइसकेपछि अनि मैले त्यो डाइससँग खेल्न थालेँ, हान्दै तल झार्दै झार्दै खेल्न थालेँ। अनि एकछिनपछि मैले सोचेँ, ओहो म पहिला मार्पा गुरुमा बस्दा त यो गेम त मैले कहिले पनि खेल्दैन थिएँ, यो गेम त मैले कहिले पनि खेल्दैन यो, तर गुरुमाले पनि मलाई सायद चित्त दुखाउनु भएको होला, त्यसकारण उहाँले मलाई यसरी खेल्दै नखेल्ने चिज मलाई पठाइदिनु भएछ मेरो नाममा भनेर मलाई त्यस्तो विचार आयो। खेल्दै नखेल्ने चिज गुरुमाले मलाई पठायो भनेर चाहिँ मलाई दुःख पनि लाग्यो। धा युमयाङ थुजे मिजिम्बा हिँडले चाहिँ मलाई गुरुमाले पनि मलाई दया गर्नु हुँदैन होला भन्ने भावना आयो। स्यो दि धाम्बो फामेयाङ युल्दोन बा हिन्यम।
यही गट्टा, यही डाइस, यही पासा खेल्दा खेल्दा मेरो बाउले सबै सम्पत्ति हारेको थियो पहिला। लेला कोर्ते दापेस। त्यो सम्झिँदै अनि मैले के गरेँ भने त्यो डाइसलाई मैले टाउकोमा यसो घुमाएर अनि छ्यापी नानेस स्योक रिल सिक छुवा लापेस। मैले यसो टाउकोमा घुमाएर भुइँमा यसरी बजाएँ। त्यो बजार्ने बित्तिकै त्यो डाइस त्यो के भयो भने टुक्रा टुक्रा भयो। टुक्रा टुक्रा हुने बित्तिकै त्यो टुक्रा टुक्रा यसो हेर्दाखेरि त्यो टुक्राभित्र त एउटा चिठी रहेछ सानो। त्यो चिठी के रहेछ भनेर यसो पढेको त गुरुमाले लेख्नुभएको रहेछ। अब गुरुमाले डाइरेक्ट चिठी पठायो भने मार्पा गुरुलाई थाहा हुन्छ भनेर नदेख्ने तरिकाले त्यो गट्टामा, त्यो गोटी, त्यो डाइसमा हालेर पठाउनु भएको रहेछ। बल्ल थाहा भयो। अनि मैले त्यसलाई पढेँ, यस्तो लेखेको थियो, धाबु राङलायाङ लामे वाङदा तामा नाङ नामायोपे लामा ngopa दाङ देप्ते देवला स्यो च्यावासिक तुपेस। त्यसपछि गुरुमाले के लेख्नु भएको छ भने, हेर महाबली, योपालि त तिमीलाई पनि मार्पा गुरुले वाङ दिन्छु भन्नुभएको छ। तिमी त्यसकारण तिमी लामा ngokpa, तिमी जहाँ बसिरहेको छौ त्यहाँको लामा ngokपासँग तिमी पनि हाँसी खुसी आऊ है, चाँडोभन्दा चाँडो आऊ भनेर चाहिँ लेख्नु भएको रहेछ। गाढ हाने म त त्यति बेला त्यो सुन्दा त आमामा संसारमा कहिले नपाएको सुख पाएँ भनेर खुसीले गदगद भएर फुपी नाङ्दो फार्क्यु छुर्क्यु डोठाप चाहिँ त्यो बेला यति खुसी भएँ कि अब चाहिँ वाङ पाउने भयो भनेर चाहिँ त्यो सानो गुफामा पनि खुसीले गदगद भएर बस्न नसकेर हिँडेर कहिले यता कहिले उता कहिले उता कहिले यता कहिले बस्ने कहिले उठ्ने गरेर खुसीले खुसी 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 त्यो कहिले जानु पाउला भनेर चाहिँ म खुसी खुसी चाहिँ मक्ख परेर म हिँड्न थालेँ रेक्चुङपा। तेने ngaला लामा ngopi सार्ने आवो थुचेन राङयाङ काङपा छ्यौला डोटाम गेसे सुङबदाजे। त्यसपछि लामा ngokpa आउनुभयो अनि उहाँले चाहिँ ल महाबली अब चाहिँ हामी जानुपर्छ है मार्पा गुरुका, तिमी पनि तयारी गर, हिँड्न तयारी गर भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि मैले लामा ngokpa नि लामा मार्पा राङ्गी नामी छिङलपकी तेन नाम मातोक कुसुन थोकी तेन योछे ताङ सेर यु ताङ गोए थार सोक नाङ्गी दिक्कुइन ताङ रामा गेमु काङछाक मा सिक दुबा ते छुक्जी जेमेसिनबा दुबे स्योक सुङ्स धेमातोक छिनाङ्गी नोर योगु कुन खेने जोन्डाप चेपेचेस। त्यति बेलामा लामा ngokपाले चाहिँ लामा गुरु भेट्न जानलाई, मार्पा गुरु भेट्न जानको लागि उहाँले के गर्यो भन्दाखेरि मार्पा गुरुले नै नारोपा गुरुको चाहिँ ब्लेसिङ दिनुभएको चाहिँ सबै उहाँले गुम्बामा छोड्नुभयो। त्यो बाहेक गुम्बाको मूर्ति अनि के भन्छ त्यो के भन्छ बस्ने ठाउँहरू अनि झन्डाहरू बाजाहरू जति छ छोरा छोरी सबैजना अनि सर अनि त्यो मुगा सुन चाँदी हिरा जति छ सबै एउटा पनि बाँकी नराखेर सबै लिएर अनि वस्तुहरूमा पनि गाई वस्तुहरू त्यो के भन्छ भने भेडा अनि त्यो के भन्छ चौरी गाई जति पनि छ त्यो सबै लिएर एउटा मात्रै छोडेको। एउटा चाहिँ बुढी बाख्री रहेछ, एउटा बुढी बाख्री अथवा होइन बुढी भेडा नि भेडिनी, भेडा भने केटा भेडिनी केटी, भेडिनी एउटा बुढी भेडिनी होला सायद, अब भेडा भेडी भेडिनी चाहिँ एउटा बुढी भेडिनी केटी भेडा चाहिँ खुट्टा भाँचेको रहेछ। त्यो त गुरुलाई काम लाग्दैन होला भनेर त्यो मात्रै छोडेर त्यो बाहेक वस्तु गाई वस्तु के भन्छ त्यो के भन्छ चौरी गाईहरू सबै लिएर एउटा पनि त्यो गुम्बामा सामान नराखेर सबै सामान लिएर गुरुलाई चढाउने भनेर चाहिँ उहाँले हिँड्नुभयो र म पनि गुरुसँग हिँड्न थालेँ। लामे ngaला याङ छोकी ngela याङ फेन्टोक पो राङ छेबे लामा मार्पाला छ्याल्बी छ्याक्तिन गिसी सुस धारिउक चिनास। अनि त्यसपछि लामा ngokपाले के भन्नुभयो भने तिमीले त्यो घर 7 तलासम्म बनाएको रहेछ, त्यो बनाएको कारणले गर्दाखेरि नै आज मैले फेरि पनि गुरुसँग भेट्न पाउने मेरो सगुन राम्रो भयो, यो तिमीले गर्दा भएको हो, त्यस कारण तिमीले ल यो खाता लिऊ अनि गुरुलाई भेट्ने बेलामा यो खाता चढाऊ भनेर मलाई उहाँले गुरु एउटा खाता दिनुभयो। अनि झोमे ग्याङ युम दामे मादाङ ज्याल्बी छ्यातेन गिसी थुक्याल चिन्ह। त्यसपछि लामा ngopa चाहिँ गृहस्थी लामा हुनुहुन्थ्यो। उहाँको श्रीमतीले चाहिँ मलाई फेरि ल तिमीले चाहिँ गुरुमालाई भेट्दाखेरि खाली हात जानु हुँदैन, ल यो चढाउ भनेर थुइक्याल दिनुभयो। यो थुइक्याल भनेको चाहिँ मैले नेपालीमा थाहा भएन, थुइक्याल भन्ने एउटा चिज होला सायद भाँडासाँडा, त्यो चाहिँ चढाउ भनेर दिनुभएको थियो। ओ खाता र त्यो थुइक्याल भन्ने लिएर अनि गुरु दर्शन गर्न हामी हिँड्यौँ। धेरै लामा ngopa याबिउङ खोर्दान चेपा छेतेस ड्रो लुङ्गी दारले पाता लामिस्यान। त्यसपछि हामी लामा ngopa, उहाँको श्रीमती, छोराछोरी है सम्पत्ति सबै लिएर हामी मार्पा बस्ने गुम्बा गाउँतिर पुग्न थाल्यौँ। त्यहाँ पुग्ने बेलामा अनि लामा ngopale भन्नुभयो, आवो थुचेन ङोला सोला युमगे ढुन्डु ङेनाम होङसिङ यो स्युला छ्याङ्गी एनाङ तोइला स्यो सुम्पेस। त्यसपछि लामा ngopale रोकिनु भयो अनि उहाँ एकछिन आराम गर्छु भनेर रोकिनु भयो। त्यसपछि उहाँले मलाई बोलाएर, महाबली तिमी जाऊ, गुरुमालाई गएर यसो भन, हामी आउँदैछौँ, सबै सम्पत्तिहरू चढाउनको लागि आउँदैछौँ, मार्पा गुरु पनि दर्शन गर्ने, सबै सम्पत्ति चढाउने भनेर आउँछु भनेर आउँदैछौँ, हाम्रो लागि बरु अलिकति रक्सीको बन्दोबस्त गरिदिनुहोस् न है भनेर चाहिँ तिमीले गएर बिन्ती गरेर जाऊ भनेर चाहिँ पहिला पठाउनु भयो। लामा ngopa त्यहीँ बस्नुभयो। अनि म चाहिँ सरासर गएर गाङ्गोला छिम्पेमा पहिला गएर छौमा हिँड्दा मैले पहिला गुरुमासँग भेटेँ। अनि छादाङ थुइक्याल फुल, त्यसपछि मैले उहाँलाई ठोकेँ र थुइक्याल भन्ने चिज त्यो चढाएँ। लामा ngopa झुनसिङ दोपे सु छाङ सिङ नामर सिउ सिपे। हेर्नुहोस्, लामा ngopa भन्नेले सबै सम्पत्ति लिएर आउनुभएको छ। उहाँलाई चाहिँ त्यहाँ थाकेर बस्नुभएको छ। उहाँलाई चाहिँ त्यो रक्सी उहाँलाई चाहिँ त्यहाँ के भन्छ अलिकति दिनुहोस् भनेर भन्नुभएको छ। रक्सीले स्वागत गर्नु भनेर भन्नुभएको छ। अब त्यो रक्सी लानु पर्यो भनेर चाहिँ मैले उहाँलाई भनेँ। युम सिन्तु गेने गुरुमा एकदम खुसी हुनुभयो। लामा सिखाउन सिउयोबे अनि गुरुका जानुभयो। अनि मार्पा गुरुलाई गएर चाहिँ गुरुमाले भन्न जानुभयो, त्यहाँ के सिउस्योक चिक सुङ सिउर सिङबेस। ल ठिक छ, तिमीले भनेको कुरा त म मार्पा गुरुलाई भनिहाल्छु, रक्सी त गुरुले बन्दोबस्त गरिदिनु भइहाल्छ नि, स्वागत गर्नलाई त्यति त गर्न सकिहाल्छ नि भनेर चाहिँ गुरुमा चाहिँ गुरुका जानुभयो। लामा सिकाङ्गी यार्थोना स्याल स्याला सिङ्ने थुकदमला स्युक तुपालास। गुरुमा जानुभएको होइन, मै गएको रहेछ। अनि मैले गुरुमालाई त्यसो भने, गुरुमाले ल तिमी नै गएर चाहिँ, मिस्टेक भएछ, गुरुमालाई त्यति भनेपछि गुरुमाले तिमी नै गएर गुरुलाई भन, गुरुमाथि कोठामा बस्नुभयो, ध्यान गर्नुभएको छ, तिमी त्यहाँ जाऊ अनि तिमीले चाहिँ यसरी यसो बुद्धि गर, रक्सी पठाइदिनु भन्नुभएको छ भनेर तिमी गएर आफैले भन भनेर भन्नुभयो। त्यसपछि म माथि गएँ। गुरु चाहिँ आफ्नो त्यो बस्ने कोठाको चाहिँ पूर्वतिर हेरेर ध्यान गर्दै हुनुहुन्थ्यो। अनि छ्याउता धारी फुल भए स्याल नुप्तो सिक्छौँ। त्यसपछि मैले गुरुलाई ठोकेँ अनि मैले चाहिँ खाता चढाउन लाग्दा गुरुले मेरो मुखै नहेरिकन रिसले पश्चिमतिर फर्केर मुख देखाउनु भयो, मलाई ढाड देखाउनु भयो, पश्चिमतिर उहाँले मुख हेर्नुभयो। नुम्ने फुल भए लोर्सी। फेरि मैले पश्चिम दिशामा गएर ढोक्दाखेरि खाता चढाउँदाखेरि उहाँले फेरि उत्तरतिर हेर्नुभयो। ङे लामाला दाला काक्योन नाङछेर छामिसेरू, गुरु तपाईँले मलाई गाली गर्नुभयो नि हुन्छ, तपाईँले मेरो खाता नलिए पनि हुन्छ, मलाई केही छैन। लामा ngope कुसुम थुकी तेन सेर्युदा ज्योता सोक नोर योगु चोक बुलवर खेर्ने झोन्चिङ योपाला तेला सुछ्याङ सिक रेवाडा लापे नामरा सिउ सिपे। त्यसपछि मैले उहाँलाई भने, हेर्नुहोस् तपाईँले चाहिँ मलाई खाता नलिए पनि, मेरो खाता नलिए पनि, मलाई जति गाली गरे पनि गर्नुहोस्, मलाई केही छैन। तर तपाईँको प्रमुख शिष्य ङोक्तोन भन्ने लामा चाहिँ सबै कायाबाको चित्त चढाउने, बच्चाहरू श्रीमती चढाउने, सबै वस्तुहरू लिएर आएको छ, सबै सुन चाँदीहरू बोकेर आएको छ, तपाईँलाई चढाउने भनेर आउनुभएको छ। अब तपाईँले चाहिँ यति धेरै उहाँले यति धेरै गर्नुभएको हुनाले अनि तपाईँले चाहिँ उहाँलाई स्वागत गर्नको लागि यसो रक्सी पठाइदिनु पर्यो भनेर चाहिँ म बिन्ती गर्न आएको हो भनेर भने मैले। त्यो भनेपछि थुक्याल सेन्ते ग्याल सेगोल तोसिङ सुङटापै। त्यसपछि गुरु एकछिन रिसाएर चुरुक्क उठ्नुभयो अनि चुट्की बजाएर यस्तो भन्नुभयो, ङे ग्यागर्ने कातेनोइ सम्गी मिख्यापिन्नाने ग्युदेसी ध्वेनिङ छुमे मेघा खेबरजेन खेरोमे छे सुखेन झिवी थेमासिगे मेबे खो दुइटो क्यालक्योल गा धेने होवाला ङा लोचवा छेम्बोसेगे सुवा गोइला मेओमे तातारा लोकेसुङ। उहाँ रिसले चुरुक्क उठ्नुभयो र चुट्की बजाएर यस्तो भन्नुभयो, ए म चाहिँ तिब्बतमा, म चाहिँ भारतमा गएर ज्यानको बाजी राखेर मैले चाहिँ त्यत्रो कथाहरू किताबहरू चाहिँ एकदमै गहन गम्भीर कथाहरू, बुद्धको ज्ञानहरू चाहिँ मैले लिएर आएँ। त्यसमध्ये पनि चारवटा तन्त्रहरूको चाहिँ एकदमै बहुमूल्य गम्भीर उपदेशहरू, तन्त्रको गम्भीर उपदेशहरू म बोकेर आउँदाखेरि चाहिँ बाटोमा मलाई स्वागत गर्ने चाहिँ एउटा नाथे, एउटा सानो चरा पनि आएन। त्यो जाबो त्यसले मलाई भेट्न आउँदाखेरि त्यसको त्यो कमजोर गाईबस्तुहरू, चौरीहरू लिएर आउँदाखेरि, अलिअलि सम्पत्तिहरू ल्याउँदा नाथे त्यसलाई मैले चाहिँ म दोबासी, म यत्रो ठुलो दोबासी, त्यसलाई गएर म त्यसलाई म स्वागत गर्न जाने, मलाई रिस उठ्यो, त्यसलाई आउनु पर्दैन भन्। म भारतबाट आउँदाखेरि चाहिँ मलाई एउटा चराले पनि स्वागत गर्न आएन, त्यसलाई चाहिँ मैले त्यो जाबो त्यो आफू बसेको ठाउँबाट आउँदाखेरि कमजोर वस्तुहरू लिएर चढाउन आउँदाखेरि त्यसलाई मैले स्वागत गर्न जानुपर्ने, त्यसलाई म आउँदैन भन्, त्यसलाई फर्काइदिए, मलाई मन परेन अब त्यसलाई फर्काइदिए, मलाई मतलब छैन, त्यसलाई फर्काइदिए भनेर गुरुले त्यसरी कराउँदै भन्नुभयो। लामे कासिन युम्न सिबे। त्यो कुरा सुनेर मलाई डर लाग्यो। अनि मैले गुरुमालाई बताएँ, गुरुले त्यस्तो भन्नुभयो भने मैले। लामा थुक तुम्बे लेन्स, ए यो त गुरु रिसाउने नै हो नि यस्तो भएपछि भनेर गुरुमाले भन्नुभयो। ङोक मिचेम्बो इम्पे सुवाचेको, तर ङोक भन्ने लामा गुरुको प्रमुख शिष्य धेरै ठुलो व्यक्ति हो, उसलाई हामीले स्वागत गर्नुपर्छ, गुरुलाई थाहा नपाउने गरेर स्वागत गर्ने भनेर उहाँले भन्नुभयो। राङ्रे माबु निक्याङ देङसु, अब हामी दुईजना गएर स्वागत गर्न जाउँ, हिँड हिँड भनेर हामी दुईजना गयौँ। लामा ङोपा लामा ङोपा लामा यायुङके सुवा होन्दो रेवा मिदास फुइचिङ नबर स्यु स्युरुङ ngaरा यान टोसुङ ढाबा गाला छ्याङ मामु कुर्ने युमगे सुवाजेस। त्यसपछि म र गुरुमा चाहिँ हामी त्यहाँ गएर रक्सी चढाउनको लागि, रक्सीले स्वागत गर्नको लागि हामी तयार भएर जानलाई तयार भएर बसिरहेको थियौँ। त्यति बेला मलाई के लाग्यो भने लामा ङोक्पाले त्यहाँनिर चाहिँ कुरिरहनु भएको छ, तर लामा ङोक्पालाई पनि थाहा छ गुरु त आएर स्वागत गर्न त आउँदैन, उहाँलाई पनि थाहा छ, तर उहाँले रक्सी मात्रै पाइदिने हुन्थ्यो भन्ने उहाँको चाहिँ थाकेको थियो, रक्सी मात्रै पाइदिने हुन्थ्यो भन्ने एउटा भावना छ उहाँलाई। त्यसकारण हामीले उसको चाहिँ इच्छा मार्नु हुँदैन, म पनि जान्छु र मैले पनि गएर चाहिँ जे गर्नु सक्छ, रक्सी जे चढाउन सक्छ म पनि गएर गुरुमासितै गएर रक्सी चढाउँछु। यहाँ अलिअलि अलि थोरैजना लामाहरू पनि, त्यो सबै लामाहरू पनि लगेर उहाँहरू सबैजना रक्सी खुवाएर अनि राम्रोसित बेली व्यवस्थाका साथ यहाँभित्र ल्याउनु पर्ला भनेर हामी सबैजना गयौँ। गुरुमा, म लगायत अरू भिक्षुहरू लामाहरू लिएर अनि उहाँ लामा ङोक्तोनलाई गएर हामीले ससम्मानका साथ रक्सी दिएर हामीले बोलायौँ। धेने लोटा लुम्पी मिमाम्बो साक्दै। त्यसपछि मार्पा गुरुले मार्पा गुरुको गाउँको सबै मान्छेहरूलाई बोलाउनु भयो। सेके छेदमा चाहिँ अनि मार्पा गुरुले आफ्नो छोरालाई चाहिँ त्यो घरको चाहिँ उत्तराधिकारी भनेर चाहिँ बताउनु भयो। सिंहङ्गे राम्ने तोइनमो सङ्पोदन चेपा जेपी तोइन डाल्दोस्। त्यसपछि त्यो घरको चाहिँ राम्रोसँग राख्ने प्राण प्रतिष्ठा पनि उहाँले गर्नुभयो। अनि त्यो गरिसकेपछि लामा मार्पा टासी ngaसोल्गी गुर्दैसो। त्यसपछि लामा मार्पा गुरुले त्यो घरको राम्रो हुनको लागि एउटा मङ्गल गाथा उहाँले गाउनुभयो।